हाम्रो जति पनि मन्त्रीहरू बन्छु भन्नुभएको छ, जति पनि प्रधानमन्त्रीदेखि लिएर सबैजना बन्दै हुनुहुन्छ, तपाईँले आफूभन्दा माथि आफ्नो देशलाई राख्नुहोला, आफूभन्दा माथि आफ्नो जनतालाई राख्नुहोला। म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने राखेर काम गरिदिनु होला। बरु मेरो ज्यानै जाओस्, तर मैले यो देशलाई गद्दार गर्दिनँ, जनतालाई गद्दार गर्दिनँ, भ्रष्टाचार गर्दिनँ। म आफ्नो लागि बरु जतिसुकै नराम्रो हुन किन नपरोस्, ज्यानै गुमाउन किन नपरोस्, यो देशको स्वाभिमान र जनताको जुन चाहना भन्दा विपरीत म कहिले पनि जाँदिनँ भन्ने बाचा गर्नुहोला। त्यो अनुसारको कामहरू गर्नुहोला। सधैँभरि राम्रो सुन्न पाइयोस्, सधैँभरि राम्रो देख्न पाइयोस्। र सम्पूर्ण मिडियाहरूलाई पनि म जहिले पनि देश बनेन, यसले बिगारो, यसले बिगारो, यसले बिगारो भनेर नभनिदिनु होला। देश बन्दैछ, देश बनाउँदैछौँ, हामी सबै मिलेर बनाउने हो। देश हाम्रो। गरिब देशमा जन्मिने गल्ती होइन, तर गरिबी देशमा मऱ्यो भने हाम्रो गल्ती हो। देश धनी बनाएर मर्ने हो भन्ने भावना र सबैजना नेपाली हुनुपर्छ, नेपालको खानुपर्छ, नेपालको लाउनुपर्छ। राष्ट्रियता भनेको जस्ट नेपाली हुँ भनेर नागरिकता बोक्दैमा नेपाली भइँदैन साथी हो। हामीले गर्ने हरेक व्यवहारमा नेपालीपन देखिनुपर्छ, हामीले लाउने कुरामा नेपालीपन देखिनुपर्छ, हामीले खाने कुराहरूमा नेपालीपन देखिनुपर्छ, हामीले हेर्ने फिल्ममा नेपालीपन, हामीले हेर्ने गीतमा नेपालीपन देखिनुपर्छ, हामीले लाउने कपडाहरूदेखि लिएर हामीले प्रयोग गर्ने आइटमहरूसम्म नेपालीपन देखिनुपर्छ। नेपालभरि पूर्वदेखि पश्चिमसम्म जाँदाखेरि मेन समस्या के छ भन्दाखेरि चाहिँ बजारको समस्या भइसके पछाडि हाम्रो सम्पूर्ण टिम आज हामी यहाँ बसेका छौँ। हाम्रो विजयजी गण्डकी प्रदेशको उत्पादन ल्याएर पोखरामा बजार व्यवस्थापन गर्दै हुनुहुन्छ। हाम्रो मुक्ति पौडेल दाई 4 बिघा जग्गामा खेती गर्नका लागि क्यानाडाबाट आजभन्दा 3-4 हप्ता अगाडि फर्केर आउनु भएको छ, अहिले पनि खेती गरिराख्नु भएको छ। हाम्रो आभा बस्नेतजी, जसले नेपालको अहिले जेन्जी भएर सानै उमेरमा हामीले उद्यमी बन्नुपर्छ, रोजगार दिनुपर्छ, नेपालको लेदरहरू बाहिरबाट आउनु हुँदैन, आफ्नै झोला बनाउनुपर्छ, आफ्नै कपडा बनाउनुपर्छ, आफ्नै कपडाको ज्याकेट बनाउनुपर्छ भनेर राइट लेदरहरू बनाउनु भएको छ। उहाँको अहिले पनि राइट लेदर भनेर हजुरले सर्च गर्न सक्नुहुन्छ। आफ्नै कस्मेटिक अन्य कुरा आफै बनाउनुपर्छ भनेर उहाँले दिनरात मिहिनेत गरिराख्नु भएको छ। हाम्रो कवीर काफ्का सर, हाम्रो साउजी.com भनेर पहिला सुन्नु भएको थियो होला, आजभन्दा धेरै वर्ष अगाडि।